फाइनली खप्सा रेडी भइसकेको छ। मासु। ओ मासु। ओ नजिकै आउनु, नजिकै नजिकै। हेलो नमस्ते, welcome back to my new blog guys. म चाहिँ उठिसकेको छु, आज चाहिँ चाँडै उठेको छु। अनि अब चाहिँ तातो पानी र एक चम्चा मतलब एउटा पिस गार्लिक र अनि हनी खान लागेको छु। अनि एक ग्लास तातो पानी फटाफट खाएर एक्सर्साइज गर्नुपर्छ गाइस। गाइस एक्सर्साइजहरू सकिसकेछ, सो अब रेडी भएर ड्युटीतिर निस्किनु पर्ला एउटा केरा खाएर। आज चाहिँ मैले आफ्नो ड्रेसमा आइरन लगाउने बिर्सिसकेँ के गाइस, हेर्नु न। सो अहिले चाहिँ ड्युटीमा पुगिसकेको छु। 9 घन्टापछि भेटघाट गरौँला गाइस। यस्तै हो परदेशको जिन्दगानी, निन्द्रैमै छु अहिले पनि हल्का, धेरै त होइन हल्का के। सो गाइस म चाहिँ 9 घन्टा ड्युटी गरेर आइसकेको छु र भिडियोहरू अपलोड पनि गरिसकेको छु। सो आज चाहिँ म खानामा के पकाउँछु होला, सो गेस्ट गर्नु होला। म आज खानामा चाहिँ मासु पकाउँछु। मासु भन्नाले मासुको खप्सा बनाउँछु। हिजो चाहिँ मैले चराको खप्सा बनाएको थिएँ, आज चाहिँ चिकनको खप्सा बनाउँछु के। सो मैले चाहिँ अलरेडी यहाँ राइस भिगाएर राखिदिएको छु र एउटा दाई पनि आउनुहुन्छ बाहिरबाट। त्यो दाईसँग आजभन्दा 4 वर्ष पहिला भेटघाट गरेको थिएँ त्यो दाईसँग। त्यो दाई पनि आउनुहुन्छ आज पाहुना। सो सबैको लागि, एकजनाको लागि मात्रै होइन, सबैको लागि। सो अलरेडी मैले यहाँ राइस भिगाएर राखिदिएको छु। आज चाहिँ मैले खप्सा बनाउँछु, इन्डियन स्टाइल अरबिक स्टाइल दुइटा मिक्स गरेर क्या दामी खाले। सो अहिले चाहिँ चिकन लिनको लागि आज ओथियम मार्केट जान्छु गाइस। आज ओथियम मार्केटमा चाहिँ सस्ता अनि सस्तोमा पाउँछ कि, सस्ता भनेर चाहिँ सस्तोमा पाउँछ क्या। आज सोमबारको दिन सस्तोमा पाउँछ। सो म र अनि मेरो दुईवटा, एउटा बङ्गाली एउटा इन्डियन साथी, तिनजना मिलेर हामी ओथियम मार्केटतिर जान्छौँ अनि प्याजहरू पनि किन्छौँ। अनि आज चाहिँ सस्तोहरू पाउँछ कि, मैले तपाईँलाई भनिरहेको थिएँ नि पहिल्यै, 2 रियालको प्याज चाहिँ आज 1 रियालको पाउँछ होला क्या सायद। सो आज गएर हेर्छौँ। So let's go. So guys अहिले चाहिँ म मार्केटमा आइपुगेको छु। यहाँ हेर्न सक्नुहुन्छ सस्तो सस्तोमा प्याजहरू पाइरहेको छ। यी हेर्नु न रेट, मतलब ढाई रियालमा चाहिँ तपाईँको ढाई रियालमा चाहिँ तपाईँको लगभग 2 किलो पाउँछ। 2 किलो जति। हिजो मैले ढाई रियालमा 1 किलो लिएर गएको थिएँ क्या। गाइस सामानहरू
भिडियो गजब जस्तो लाग्यो। लाइट का जस्तो।
हाँ? सो गाइस सामानहरू हामीले किनिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ लिएर सिधै रुमतिर लाग्ने हो। गाइस सामानहरू मैले किनिसकेको छु, हेर्न सक्नुहुन्छ। र हामीलाई चाहिँ एउटा फाइदा के भयो भन्दाखेरि यो ट्रली के बाहिर थियो, उसमा के अरे डस्टबिनमा थियो कि बाहिर, ट्रलीमा हालेर अब हामी जान लागेको छौँ सिधै रुमतिर। सो हामीसँग यहाँ हेर्न सक्नुहुन्छ रोबिन भाइ और रमेश भाइ, हमारा यूपी वाले भाई। हाँ भाइ, क्या हुआ, क्या हाल है? मुँह पे गुटखा उटका डाल के, वो यूपी का है ना डायलॉग। हाँ भाइ क्या हाल है? सो अभी जा रहे सीधे रूम की ओर। मार्केट गरेर पनि आइसकेको छु। सो अब चाहिँ फटाफट खाना बनाउनु पर्यो। खप्सा यहाँ रेडी गर्दैछु म गाइस, हेर्न सक्नुहुन्छ। फटाफट है फटाफट, टाइम छैन। सो यहाँ चाहिँ अलरेडी ओनियन ब्राउन भइसकेको छ र यहाँ जिन्जर गार्लिक पेस्ट छ, यो पनि हालिदिन्छु। सो गाइस अब चाहिँ खप्साको मसला रेडी गर्नु पर्यो है। 1 चम्मच मसला, मिक्स मसला, चम्मच तपाईँको जिरा पाउडर, हाफ टेबल स्पुन बेसार, मजाले मिक्स गर्न पर्यो। माथिबाट पानी हालेर यति मिक्स गर्नु पर्यो, माथिबाट पानी हालेर। यो
जलिसक्यो, कालो भइसक्यो त।
चाहिँ मैले ओनियन र जिन्जर गार्लिक पेस्ट मजाले भुटिसकेको छु, हेर्न सक्नुहुन्छ। हल्का ब्राउन गरेर, धेरै ब्राउन भन्दा पनि हल्का ब्ल्याक के। अनि त्यसपछि यो मिक्स गरेको मसाला पनि हालिदिन्छु। अनि यसलाई मजाले चलाउनु पर्यो। अनि त्यसपछि काटेको टमाटर हालिदिनु पर्यो। यसलाई मजाले 5 मिनट जति पकाउँछु। मसालाहरू भुटिसकेको छ, हेर्न सक्नुहुन्छ, मजाले भुटिसकेको छ। अब माथिबाट चिकन हालिदिनु पर्ला। अब ए झऱ्यो झऱ्यो झऱ्यो, चोक्का झऱ्यो। मजाले चलाउनु पर्यो गाइस, मजाले भुट्ने यसलाई। यसलाई कमसेकम 5 मिनट जति ढाक्न पर्यो गाइस, यसलाई कमसेकम 5 मिनट जति ढाक्न पर्यो। अनि त्यसपछि बल्ल एकदम स्लो फ्लेममा पकाउने हो मजाले। अनि त्यसपछि बल्ल लास्टमा राइस हाल्ने हो। सो अब चाहिँ राइस हाल्ने पारी। ओहो हो हो हो, माथिबाट चाहिँ धनियाँ हालिदिनु पऱ्यो। ओहो हो हो हो, हेर्न सक्नुहुन्छ। अब चाहिँ राइस हालिदिने हो। फोहोरै फोहोर छ पुरा किचनभरि। आमा मासु हाने। सो हल्का पानी पनि यहाँ चटक्कको मासु तातो छ।
हान्छु म थाहा छ।
सो यहाँ चाहिँ दाइले चटपटे बनाउँदै हुनुहुन्छ, उता खाना पाक्दैछ, यता चटपटे खाँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
यस मुस्किल आइन त।
अहिले खाना पकाएपछि, खाना खाएपछि फेरि दाइलाई केही ल्याएर दियो भने दाइले फेरि खाना स्टार्ट गरिहाल्नुहुन्छ कि।
भाइ, यत्तिकै मोटाएको छ, यत्तिकै मोटाएको छ।
हजुर नै नै
मोटो मान्छेलाई भोक लाग्दैन हो कि होइन? मोटो मान्छेलाई भोक लाग्छ के भाइ?
लाग्छ लाग्छ, धेरै लाग्छ।
कहाँ जान्छ? यहाँ पेटमा जान्छ।
गाइस हाम्रो चाहिँ स्पेसल गेस्ट आइहाल्नुभयो होला है, बाहिर हाम्रो स्पेसल गेस्ट आइसक्नुभयो। दाइलाई के छ हाम्रो दाइ, सन्चै हुनुहुन्छ?
हेलो my brother.
हाम्रो दाइ आउनु आउनु। फाइनली ढक्कन ढाक्न पर्यो। अब कमसेकम 10-15 मिनटमा रेडी भइहाल्छ खप्सा। सो अहिले चाहिँ हामी स्न्याक खाँदैछौँ,
स्नेक स्नेक ठिकै छ।
सितन। अब त्यही त।
सितन बिना चिरेको।
सो 20-25 मिनट जति वेट गर्ने, त्यसपछि भात खाने, मासु र भात। सो गाइस फाइनली खप्सा रेडी भइसकेको छ, मासु।
भयो।
ओ मासु,
देखेन देखेन।
ओ नजिकै आउनु, नजिकै नजिकै। ओ
ए पखा।
वाउ मासु।
मासु।
ल भयो भयो। सो गाइस फाइनली अब हामी खाना लागेको छौँ। हेर्न सक्नुहुन्छ लिम्बू दाई, जनक दाई, हाम्रो यहाँ युवराज दाई, राकेश दाई।
सुरु गरिसक्यो।
अझै लुगा लाग्यो होइन नि।
सो ये
ल रमाइलो छ है।
रमाइलो छ। नुन आएको।
मासु मासु।